कुल देवता उतार्नु परेमा, देवी देवता तान्त्रिक विधिबाट उतार्नु परेमा, विभिन्न रोगको उपचार गर्नु परेमा, जस्तै काम्ने, छोप्ने, ढल्ने आदि तान्त्रिक विद्या सिकेर तपाई पनि केही गर्छु भन्ने खोजीमा हुनुहुन्छ भने या लागू लगान मसान हटाउनु परेमा, बिगारको औषधि उपचार गर्नु परेमा, जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनु परेमा आजै सम्झनुहोस् श्रद्धेय गुरु हरि बोहराज्यूलाई।
कुलको धामी बनाउँछु छोरालाई।
स्थान सिर्जना चोक, सुकेधारा, काठमाडौँ। गुरुलाई भेट्ने समय बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि बेलुका 7 बजेसम्म। सम्पर्क मोबाइल नम्बर 9844212435, 9869014944।
रक्षा गर भगवती काली। तपाईँ यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। जय होस् टेलिभिजनमा नयाँ कार्यक्रमको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु छ, जसले गर्दाखेरि आजको विषयवस्तु रहेको छ धेरै समयसम्म आएको कामनी किन बोल्दैन र बिचमा किन दुःख कष्ट पीडा दिइरहन्छ। धेरै गुरुदेव लगाउँछौँ, धेरै गुरुदेव लगाउँदाखेरि पनि धेरै ठाउँ जाँदाखेरि पनि कामनी आउँछ, बोल्दैन, बकपत्र ज्यानदाला दिँदैन, आउँदै रोकिँदै आउँदै रोकिँदै आउँदै रोकिँदै गर्छ। र वास्तवमा यसको कारण के हुन् र नबोल्नुको मुख्य कारण के हो, यसको बारेमा दुई तिनवटा कारण हुन्छन्, यसलाई म प्रश्न पार्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबस्छ होला। सज्जनबिन, महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि जसलाई कामनी आउँछ, कामनी आउँदाखेरि तपाईँको बिचमा छोडिदिने, आउने बिचमा छोडिदिने चाहिँ केले हुन्छ भन्दाखेरि जुन तपाईँको जिउमा नराम्रो चिज छ, लागु लगन छ, अगति परेर मरेको छ र कालो वीरको दोष छ भने ज्यानजाला यो अवस्थामा कामनी बोल्दैन। अब यसका उपाय के हुन् त भन्दाखेरि श्रद्धालु भक्तजन, हामी कार्यक्रमले गर्दाखेरि अहिले हाल गजुरीमा छौँ। गजुरीको कार्यक्रम अब हाम्रो समापन भइसकेको छ। तर पितृ पनि यस्ता हुन्छन् कि अगति परेका पनि यस्ता हुन्छन् कि कोहीलाई मन्साउन पनि हुन्छ, कोहीलाई तपाईँको दुनामा बत्ती बाल्नु पनि हुन्छ, कोहीलाई टपरीमा बत्ती बाल्नु पनि हुन्छ, कोहीलाई तपाईँको चाहिँ सेतो कपडामा जुन लास जस्तै बनाउनु पनि हुन्छ, कोहीलाई पहेँलो कपडामा जुन मरेको मान्छेको लास जस्तै बनाउनु पनि हुन्छ। र वास्तवमा त्यसले खोजेको कुरो के हो र सिक्का पैसा सहित तपाईँको लगेर नदीमा बगाउन पनि हुन्छ, हैन। विविध तपाईँका हजुरबा जिजुबादेखिको पालादेखि धेरै लामो समयदेखि तपाईँको दुःख र कष्ट पीडा दिएको पितृले चाहिँ साह्रै नै दुःख कष्ट दिन्छ। र यसका लागि जब तपाईँको त्यो पितृ र अगति परेको बुझ्दैन तबसम्म तपाईँको शरीरमा आएको कम्प दिने बोल्दैन। एक नम्बरमा दुःख दिइरहन्छ भने त्यसलाई लागु लगनले हटाइदियो भने त्यो बोल्दैन, जान्छ, त्यसलाई नर्मल मानिन्छ। दोस्रो कम्प दिँदैन, तपाईँको झुम्म हुन्छ, भारी हुन्छ, गाह्रो बनाउँछ भने त्यसलाई पनि अन्सय मन्सय गरौँ, त्यसले खान खोजेको सही कुरा दियो भने त्यो पनि बिदा भएर जान्छ, बोल्दैन। तर एउटा हुन्छ अब कामनी पनि आउने, ज्यानजाला नबोल्ने। कामनी पनि आएको छ, ज्यानजाला बोल्दैन। अब यसका लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले धेरै दुःख कष्ट पीडा, दुःख कष्ट पीडा दिएको दे हुन्छ। गुरुदेवकामा गयो, हर कामनी आउँछ, बोल्दै बोल्दैन। जस्तै हामीले डल्लाकोटीको कार्यक्रममा पनि धेरै कार्यक्रम गऱ्यौँ र 3 दिनसम्म त्रिशुली गङ्गामा गएर विशेष गरेर चाहिँ एकै साथको लिङ्ग हो, हैन, सङ्गम क्षेत्रमा गएर विभिन्न चाहिँ कुपिण्डका बलि, त्यो के त भन्दाखेरि वीरले पनि कुललाई एट्याक गर्छ यो अवस्थामा, हैन। यो अवस्थामा वीरले पनि कुललाई एट्याक गरिसकेपछि पहिला त्यो एट्याक गर्ने कुरा जस्तै नराम्रो चिजले खान खोजेको के हो त, हैन, दही खानलाई दही, दुध खानलाई दुध, हैन, घिउको धुप खानलाई घिउको धुप, बाटेको धुप, अगरबत्ती, धुपीको धुप, उसले खान खोजेको कुरा के हो र खिर खानलाई खिर, सेल खानलाई सेल, नैवेद्य, फलफुल जस्ता कुराहरू उसले खान खोजेको कुरा के हो प्रष्ट गुरुदेवले बुझ्नु पर्यो। उक्त बुझिसकेपछि अब खाने पनि समय हुन्छ, हैन। कोहीले तपाईँको शुभ बिहानीमा खान्छ, कोहीले सन्ध्याकालमा खान्छ, कोहीले मध्य दिउँसो खान्छ। हामी त यहाँ मध्य दिउँसो पनि मजाले बलि पूजा गरिरहेका छौँ, सन्ध्याकालमा पनि बलि पूजा गरिरहेका छौँ, रोडमा गएर पनि बलि पूजा गरिरहेका छौँ र दोभानमा लिङ्ग उठाएका छौँ र शिवलय, देवलय, नाग नगेनी, बाघ बघेनी सम्पूर्ण देवी देवतालाई जगाएका छौँ, यथाशक्ति लिएका छौँ र त्रिशुली दोभानबाट वीरमसानलाई सहित उठाएका छौँ कि यो कार्यक्रम सफल पार्नका लागि। अब भन्नुहोला वीरमसान उठाउँदाखेरि तपाईँको वीरमसानलाई उठाउनका लागि के हो त भन्दाखेरि वीरमसानले वीरमसानलाई हटाउँछ। अब तपाईँको नराम्रो चिजले नराम्रो चिज हटाउँछ। तपाईँहरूको यहाँ जब नराम्रो चिज हट्नका लागि पनि कम्प आउँछ र नराम्रो चिज जानका लागि पनि आफूलाई कोही बेला धेरै गाह्रो हुन्छ, उपचार गर्दा पनि कोही बेला एकदम गाह्रो हुन्छ।
नराम्रो चिज यदि जान छ भने त्यसले तपाईँलाई दुःख दिन्छ। कोही बेला आफूलाई धेरै गाह्रो उपचार गर्दाखेरि गाह्रो भयो भने टेन्सन नमान्नु होला। यति बुझ्नु होला कि मेरो रोग विषय हुनको लागि हो, यो विषय हुन्छ भन्ने कुरा कन्सेप्टमा राखिबस्छ होला, हैन। अब रह्यो कुरो तपाईँको, हामीले यहाँ कार्यक्रम गर्दाखेरि पनि तपाईँका यी साना भाइहरूलाई जन्मजात नकाम्ने काम्ने आइरहेको छ। किन भन्दाखेरि हो यो अवस्थामा चाहिँ अब वीरबाट देउता खुस्कियो, बुझ्नुभयो नि। जस्तै हामीले 3 दिनसम्मको कार्यक्रम गरेका छौँ र 3 दिनसम्मको कार्यक्रम गर्दाखेरि तपाईँको त्यो जब वीरको जालबाट चाहिँ देवता खुस्किसकेपछि, जस्तै हामीले पासो हान्दाखेरि पनि कुनै बेला पासोमा पर्दाखेरि माछो अम्केर जान्छ नि त ब्रुक्कै उठेर, हो त्यस्तै गरेर तपाईँको त्यो जाल हान्दाखेरि तपाईँको यदि जालमा माछो पर्छ, हो त्यस्तो अवस्थामा पनि हामीले जाल हानेको बेलामा तान्त्रिक विधि अदृश्य शक्तिबाट हानेको बेलामा र उसले खाना दिएको कुरा खान दिइसकेपछि उसलाई तपाईँको खुसी बनाएर ल्याइसकेपछि, जब खुसी बनाएर ल्याइसकेपछि चाहिँ नराम्रो चिजलाई फुत्तै चाहिँ बिदा गरेर राम्रो चिजलाई फुत्तै तान्न सक्यो भने यसरी कम पाउँछ कि। यो दृश्य पनि तपाईँ सामु मैले देखाइरहेको छु। जब त्यो नराम्रो चिजलाई पिञ्जराभित्र हुन्छ, यति बुझ्नु पऱ्यो, त्यो पिञ्जराभित्रबाट उसलाई त्यो पिञ्जराभित्र हुन्छ, तर त्यो खाना दिन हामीले सकिसकेपछि चाहिँ पिञ्जराभित्र खुस्काउन सक्यौँ भने हाम्रा कुल चाहिँ या देवी या वायु जे हुन् ती चाहिँ हामीतिर आए। नराम्रो चिज चाहिँ जब त्यो राम्रो आइसकेपछि ऊ जान बाध्य हुन्छ र नराम्रो चिज जाने बेलामा आफूलाई टाउको दुख्ने, भारी हुने, अल्यास हुने लास्टै गाह्रो पाउँछ। किनकि ऊ त धेरै समयसम्म खाएर बसेको थियो, त्यहाँ ज्वरा हालेको थियो, घर बनाएको थियो, मालिक भएको थियो। अब ऊ त रुँदै रुँदै जान पर्यो, होइन, ऊ त दुःख हुन पर्यो, उसको त पिञ्जराभित्रको त देउता आइसक्यो, अब उसको शक्ति डाउन भइसक्यो। त्यो पिञ्जराभित्र खुस्काउनका लागि चाहिँ उसले खानेकुरा के हो, के गर्दा बक्साउँछ, तपाईँको राम्रो बोलेर हो कि खाना दिएर हो कि धुप धुवाँ गरेर हो कि के गरेर हो, त्यसलाई चाहिँ गुरुदेवको ठुलो हात रहन्छ। जब गुरुदेवको हातबाट चाहिँ उसले पाइसकेपछि ऊ आउँछ र बकपत्र गर्छ। यसका लागि चाहिँ आफ्नो घरमा 21 कुल प्रार्थनाका लागि, ठुलो केसका लागि, अगति परेर मरेकाका लागि हामीले आदर्श चोकमा गजुरीमा पनि यसरी भव्य रूपमा कार्यक्रम गऱ्यौँ। धेरै गाडी दुर्घटना हुन्थे, होइन, तर 108 दियो स्थापना, 108 कलश स्थापना आफ्ना पितृका लागि, आफ्नो अग्रजका लागि आफूले चाहिँ घरमा स्थापना गरेपछि 3 दिनबाट 5 दिनसम्मको भित्रमा नराम्रो चिज 100% छ, प्रत्यक्ष देखिन्छ यो तान्त्रिक विधिमा। त्यो होला नहोला होइन, तपाईँको नकाम्ने मान्छे पनि काम्न सक्छ, देउता आउन सक्छ र अचानक तपाईँको देउता नआए पनि कामेर म त गएँ भनेर रुँदै पनि जान सक्छ। यसलाई जसले तपाईँको चाहिँ वर्षमा 2 वर्षमा 3 वर्षमा एकपल्ट 108 कलश स्थापना गरेर पितृका फोटाहरू राखेर भव्य र सभ्य रूपमा चाहिँ तान्त्रिक विधिबाट 3 दिनसम्म निरन्तरका साथ चाहिँ सबै कामलाई बिर्सेर निरन्तरका साथ अघि बढेर गऱ्यो भने यो कार्य सफल हुन्छ। सज्जनबिन, यदि तपाईँलाई पनि काम्नी आएको छ, त्यो काम्नीले तपाईँको बकपत्र गर्दैन, जति तपाईँको काम्नी दिए पनि बकपत्र गर्दैन भने तान्त्रिक विधिबाट यो उपाय गर्नुहोस्, जुन तपाईँको यो उपाय गर्दाखेरि पिञ्जराभित्र बसेको तपाईँको देवता निस्किन्छ, वीर भाग्नेछ। जसले गर्दाखेरि तपाईँको यो उपायबाट जुन तान्त्रिक विधिबाट लिङ्गसहित उठाएर कुपिण्डको बलि हैन, त्यहाँबाट गएर चाहिँ तपाईँको कुपिण्डको बलि 108 तपाईँको बत्ती कलश स्थापनासहित उसले खाना खोजेका होम हवन पूजा पाठ विधि विधान त दिएको they दिएको they गरेर जालभित्र हाल्न सक्यो भने एकै झर्कामा नराम्रो चिज उड्छ, देउता उत्पन्न हुन्छन् यो उपाय गर्दाखेरि। श्रद्धालु भक्तजन, विशेष महत्त्वपूर्ण कुराकानी यो तरिकाबाट गर्दाखेरि कुनै पनि एङ्गल लगाउँदाखेरि भएन, अर्को एङ्गल 3 दिनसम्मको कार्यक्रम राख्नु भनेको के भन्दा हर एङ्गल मात्र आयोजक पनि त्यही अनुसारले ध्यान दिनु पर्यो, गुरुदेवले ध्यान दिनु पर्यो। यो छ त कहाँ, दुःख त्यो त किन, खोज अनुसन्धान रिसर्च गरिसकेपछि जब अन्तिममा चोर पत्ता लगाइसकेपछि त्यसलाई जाल हान्न सको र जालभित्र नराम्रो चिजलाई पार्ने, जालभित्र परेको हाम्रो राम्रो चिजलाई चाहिँ निकाल्न सको भने कार्यमा ठुलो सफलता, उन्नति, प्रगति हुन्छ। एकपल्ट निकालिसकेपछि जिन्दगीभर निस्किरहन्छ। यस्तो पूजा फेरि सधैँभरि गरिरहन पर्दैन, खुसीले गर्न आफ्नो ठाउँमा रह्यो, यसैको लागि चाहिँ गरिरहन पर्दैन। एक उपाय गर्दाखेरि तपाईँको चाहिँ सयौँ वर्ष हराएको देवता पनि निस्किन्छ। अचुक उपाय यो हो। श्रद्धालु भक्तजन, अब हामी यो भिडियो सँगसँगै मेरो यात्रा पनि काठमाडौँ र विशेष गरेर श्रद्धालु भक्तजनलाई यथा यज्ञ नमन गर्दै यतातता सर्वत्र जहाँ रहनुभएको छ, जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ। तपाईँको साथ सहयोगको लागि अत्याधिकै महत्त्वपूर्ण भूमिका रहनेछ। हामी कहाँमा आत्तिनु पर्दैन। दुःख कष्ट पीडाका लागि तपाईँको लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन। म हरिबोहरा। सुन्नुभयो, विशेष धन्यवाद। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई साधुवाद अर्पण गर्दै यस कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।